दर्शकबिन नमस्कार। अहिले घडी म आइरहेको छु पैयुङ यो मेन्जोङ बस्ती भन्ने जग्गामा आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि मेरो यहाँ स्क्रिनमा देखिरहनु भएको छ, हिजो अस्ति 1-2 महिना पहिला मात्र अलगड़ा जनजनको बोली च्यानलबाट यहाँ बहिनी एउटा गीत गाएर भाइरल हुनुभएको थियो। त्यसकै लगत्तै पछाडि हिजो मात्र उहाँले यो समष्टि स्तरको जी.टी.ए आइडलमा पनि उहाँले भाग लिनु भएर उहाँले जित्नु भएको छ है। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछौँ। उहाँ हस्बेन्ड अनि वाइफ हुनुहुन्छ है। उहाँहरूसँग हामीहरू बात गर्न लागिरहेको छौँ। तपाईँ भाइरल भएर है गीतहरू गाएर तपाईँलाई स्टेज एउटा प्लेटफर्म पाउनुभयो नि, के कस्तो लाग्छ तपाईँलाई?
एकदमै अब खुसी लागिरहेछ, गर्व लागिरहेछ है। अन्त यसको लागि चाहिँ म चाहिँ अब जनजनको बोलीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको थ्रुबाट नै म आज अब यहाँसम्म पुग्नु पाएँ, यत्रो ठुलो प्लेटफर्म पाएँ। अनि मेरो सबै अब परिवार, हस्बेन्डहरूलाई सबैलाई एकदम सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलगड़ा जनखेल मैदानमा भइरहेको जी.टी.ए आइडल पनि जित्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
एकदमै अब खुसी लागिरहेछ, साथै अब डर पनि छ, अब बादमा फेरि उयो छ है, कम्पिटिसन छ, अब टफ छ कम्पिटिसन।
तपाईँ रेडी हुनुहुँदै होला नि त त्यसको लागि?
हजुर, अब त्यसको लागि अब प्र्याक्टिसहरू गर्दैछु गर्नुको लागि।
हजुर, कतिजना कन्टेस्टेन्टहरू थियो होला नि?
15जना थियो, 15जनामा चाहिँ त्यहाँबाट बादमा 5जनाबाट चाहिँ सेलेक्ट भएर चाहिँ म फर्स्ट भएको।
हजुर हजुर। अनि तपाईँलाई कस्तो चाहिँ लाग्यो त्यति बेला चाहिँ, अब जित्छु जित्दिनँ भन्ने कस्तो लाग्यो?
एकदम जित्छु भन्ने चाहिँ अलिक कन्फिडेन्स चाहिँ थियो, थिनु चाहिँ कि अब डर चाहिँ अब एकदमै उयो पनि भइरहेको थियो, फेरि त्यस जाडोमा एकदम कामी पनि रहेको थियो हो, जाडो पनि थियो, त्यस कारण अब नर्भस फिल भइरहेको थियो।
हजुर हजुर हजुर।
अब जजेसहरू अगाडि हुनुहुन्थ्यो है, जुरी मेम्बरहरू हुनुहुन्थ्यो, अन्त उहाँहरूलाई हेरेर गीत गाउनु अब एकदमै साह्रो पर्दो रहेछ पर्नु चाहिँ।
जुन प्रकारले तपाईँ यहाँ स्कुलको एउटा सानो प्रोग्रामबाट दुईवटा गीत मात्रै भाइरल भयो है, दर्शकहरूले विशेष गरी जनजनको शुभचिन्तक है, जनजनको बोलीको शुभचिन्तक अनि दर्शकहरूले तपाईँको गीतलाई धेरै मन पराउनु भयो भने यहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यहाँहरूलाई अब एकदमै धन्यवाद। मलाई अब मेरो यो अब बाहिर निस्केर चाहिँ मैले गाउनु सकेको थिइनँ, अब तपाईँहरूकै थ्रु है, जनजनको बोलीको थ्रुबाट सबैले सुन्नुभयो, मन पराइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अब सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष धन्यवाद चाहिँ हाम्रो अब यहाँ 37 नम्बर समष्टि सभासद सरलाई धन्यवाद, अनि हाम्रो यहाँ प्रधान सुमित सरलाई, हाम्रो मार्था भोटिया उपप्रधान सबैलाई एकदमै धन्यवाद। उहाँहरूको उसले गर्दाखेरि पनि मैले प्लेटफर्म पाएँ, त्यसमा गीत गाउन पाएँ, सफल भएँ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दार्जिलिङमा चाहिँ तपाईँको यो जी.टी.ए आइडलको लास्ट अडिसन फाइनल चाहिँ कहिले हुनेछ, याद छ तपाईँलाई?
त्यो चाहिँ मलाई याद छैन हो, म अब नम्बरहरू, इमेल आइडीहरू सबै लगेर जानुभएको छ, बादमा अब यो सकेर बोलाउँछु भन्नुभएको छ।
के भन्नुभएको छ उहाँले? हजुर, प्र्याक्टिस त गर्दै हुनुहुन्छ नि
हजुर, प्र्याक्टिस त अब जारी नै छ।
घरको गृहिणी भइसकेपछि होइन, विशेष गरी अब यस्तो तामझामहरूलाई झमेलाहरूलाई तपाईँले पर पन्साएर पनि आफ्नो कलालाई प्रदर्शनी गर्नुभयो नि, कस्तो लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
अब मलाई त एकदम कस्तो अब खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। अब म यो सबैबाट अब के अरे अब घरको उयोहरू हेरेर सबै गरेर अब बादमा म त राति एकदम उयो गर्छु, सबै कामहरू सकेर राति म उयो गर्छु हो, प्र्याक्टिस गर्छु। राति झन्डै अब 2 घन्टाहरू प्र्याक्टिस गर्छु एक्लै, सबै सुतिसक्छ नानीहरू, अनि गरिबस्छु म एक्लै एक्लै प्र्याक्टिस। अब दिनमा पाउँदिनँ है, नानीहरूको स्कुलहरू लाग्छ, अब स्कुलको टाइम आयो, त्यसले गर्दाखेरि अब टाइम पाउँदिनँ दिनमा चाहिँ हो। अब राति चाहिँ म पुरै प्र्याक्टिस गर्छु। अन्त त्यसरी गर्दा गर्दा पनि म यतिको सफल हुन सकेकोमा चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्छ।
तपाईँलाई हस्बेन्डले चाहिँ कतिको सहायता गर्नुहुन्छ त? सपोर्ट चाहिँ कतिको छ?
एकदम एकदमै सपोर्ट छ उहाँको त, एकदमै सपोर्ट छ। जाऊ गर, एकदम म छु घरमा, तिमी जहाँ जान्छौ गर, तिमी सफल हो भन्ने एउटा क्या अब सपोर्ट एकदमै ज्यादा छ उहाँको।
बडा राम्रो रहेछ है तपाईँहरूको जोडीलाई है, शुभकामना पनि छ।
हजुर।
सुन्नुहोस् न, उहाँलाई नै सरलाई नै म सोध्छु है, तपाईँको वाइफले है यसरी अब एउटा एचिभमेन्ट है जितेर आउनुभयो है, उहाँ भाइरल हुनुभयो, एउटा सानो क्षेत्रमा छौँ हामीहरू है, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ अब यति खुसी लागेको छ। पहिला फर्स्ट चाहिँ म अब हाम्रो यो जनजन बोलीलाई एकदमै धन्यवाद टक्राउन चाहन्छु। उहाँले गर्दा आज मेरो वाइफ यो स्तरमा पुग्नुभयो है। अन्त साथै हाम्रो श्री सभासदज्यू दावा तेन्जिङ शेर्पा, साथै श्री प्रधान सुमित छेत्री, उपप्रधान मार्था भोटिया, उहाँहरूले पनि सहयोग दिनु भएकोमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो यस्तो चाहिँ हुनुपर्ने रहेछ भन्दा आज, किनभने आज यो आइडलहरू नराखेको भए यो अब यस्तो के भन्नु, अब मैले सुन्नु पाउँथिनँ होला, देख्नु पाउँथिनँ होला, मेरो वाइफ यस्तो स्तरमा पुग्नु हुन्थेन होला। त्यसमा चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई थाहा थियो मेरो वाइफले यतिको गीत गाउँछ, यतिको गीत गाउँथ्यो भनेर तपाईँलाई कतिको थाहा थियो पहिलातिर?
पहिलातिर मलाई थाहा थिएन, उहाँले मलाई भन्नुभयो एउटा मलाई बक्स ल्याइदिनुहोस्, यस्तो यस्तो बक्स म गाउँछु गाउँछु भन्नुहुन्थ्यो। र अन्त मैले उहाँलाई बक्स पनि ल्याइदिएँ, अन्त स्पिकरहरू सबै अब ल्याइदिएँ। उहाँले अब गीत गाइरहन्थ्यो, गीत गाउँथ्यो, यताउता गीत गाइबस्नुहुन्थ्यो। जसमा कि जुन हाम्रो यहाँ टिकाराम सरज्यूको भाइरल थियो, त्यो समय पनि उहाँले अब यहाँ मेरो वाइफले गएर त्यसै अब हामी त्यो बेलुका त्यहाँ स्टेजहरू बनाउँदै थियौँ, त्यसै अन्त उहाँ र उसको दिदीले गाउनुभयो। र भोलिपल्ट हाम्रो अब प्रोग्राममा चाहिँ एकदमै एउटा डान्स मात्रै हुनाले अन्त यहाँको गाउँको दाजुभाइहरूले भन्नु गाउनु नि गाउनु, एउटा एउटा गाइदिनु नि, एउटा के भन्नु अब उयो के भन्छ अब त्यसलाई अब कला पनि देखाइदिनु गाइदिनु भन्दाखेरि चाहिँ यहाँ श्री जनजन बोलीले भनौँ न उहाँले अब भिडियो बनाउनु भयो।
कला।
त्यसबाट त्यहाँबाट चाहिँ अब उहाँहरू मेरो वाइफ भाइरल भएकोमा एकदमै त्यसमा त म जनजन बोलीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई है धेरै सपोर्ट गर्नुहुँदो रहेछ, एकअर्कामा कति सपोर्ट साथ दिनुहुँदो रहेछ है। अब यस्तो खालको साथ दिने श्रीमानहरू त प्रायः जस्तो हामीले संसारमा देख्दैनौँ। आफ्नो आफ्नो बिजी लाइफ हुन्छ नि, बिहा गरिसकेको लाइफ त आफ्नो आफ्नो, अब तपाईँहरू बस्तीमा हुनुहुन्छ, कोही बारीमा हुनुहुन्छ, कोही धन्दा गर्नेमा हुनुहुन्छ नि होइन। र पनि यस्तोहरूलाई पनि पन्साएर तपाईँहरूले है एकअर्कामा सपोर्ट गर्नु, साथ सपोर्ट गर्नुभएको छ है, यो चाहिँ एकदमै खुसीको कुरो।
अब सपोर्ट त छँदैछ है।
हजुर
अब बादमा पनि एकदमै माथिल्लो स्तरतिर जति पनि अब बोलाउनुहुन्छ प्रोग्रामहरू छ भने म एकदम जानेछु। अब चाहिँ अलिक धेरै कन्फिडेन्ट लेभल पनि बढ्यो है।
हजुर हजुर
अन्त त्यस अब म गर्नेछु, बादमा पनि एकदम धेरै कोसिस गर्नेछु।
हजुर। दर्शकबिन, यहाँहरूको एउटा परिवारको सुमधुर एउटा मिलन छ है। उहाँहरूको कति सपोर्ट, एकअर्कामा सपोर्ट गर्नुहुँदो रहेछ। उहाँहरूले खानाहरू पकाउनु भ्याउनु हुँदैछ कि फेरि कि प्र्याक्टिस मात्रै गर्नु हुँदैछ?
मैले होइन, मैले भ्याएन भने उहाँले गर्नुहुन्छ नि खाना कि गर गर तिमी प्र्याक्टिस गर भनेर भन्नुहुन्छ।
ए अच्छा, हजुर, अच्छा,
अनि म यहाँ आएर एकदम प्र्याक्टिस गरिबस्छु।
ए अच्छा, ए अच्छा अच्छा अच्छा।
यहीँनिरै छ अन्त कि बक्सर।
अनि सुन्नुहोस् न, तपाईँले त धेरै सपोर्ट गर्नुहुँदो रहेछ, साथ दिनुहुँदो रहेछ नि होइन?
हजुर, म साथ दिन्छु, किनभने अब उही हो मेरो जिन्दगी नै हो। अब के भन्नु, अब आफ्नो जिन्दगी भने पनि जे भने पनि उहाँ नै हुनुहुन्छ हो। उहाँलाई मैले सपोर्ट गरेन भने मैले कसलाई गर्नु भन्ने खालको अब मेरो पनि मनमा हुन्छ। उहाँलाई म सपोर्ट गर्छु गर्छु 100%, त्यो मेरो इच्छा छ, मनमा छ।
पहिला तपाईँले बिहा गर्दाखेरि होइन, अब कतिको चाहिँ हुन्छ नि, अब आफ्नो आफ्नो कला है, गीत गाउँछ भनेर त थाहा थिएन,
हजुर, थाहा थिएन, त्यो चाहिँ थाहा थिएन।
के को कलाहरूलाई अहिले अब यो स्थितिमा अहिले यत्रो वर्ष पछाडि तपाईँले उहाँको लुकेको कलालाई थाहा पाउँदाखेरि चाहिँ कस्तो कस्तो के महसुस गर्नुहुन्छ?
अब एकदम खुसी लाग्छ। हिजो पनि म अब यति खुसी भएँ कि अब के भन्नु, अब जसमा माथिबाट उहाँ श्री प्रधान सुमितज्यूले एनाउन्स गर्दा त यति खुसी लाग्यो कि जसमा अब म चेयरमा बसेको छु कि उठेको छु, त्यस्तो जाडो पनि मलाई अब त्यो अलगडामा यति साह्रो जाडो थियो हिजो, त्यो जाडो पनि मेरो अब हरायो क्या, यस्तो खालको खुसी हुँदो रहेछ।
हजुर हजुर।
म त्यसमा त एकदम गर्व लाग्यो, खुसी लाग्यो।
अन्तमा पुनमज्यू के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ?
के भन्न चाहन्छु भने यसरी अब गाउँ बस्तीमा जति पनि छ है, यसरी अब छोरी चेलीहरू अब यसरी गृहिणीहरू घरको सबै छ, अब भ्याइ नभ्याइ भइरहेछ, आफ्नो कलाहरू देखाउनु पाएको छैन। यसरी प्लेटफर्महरू पाउँदाखेरि चाहिँ अघि आएर यसरी देखाउनु पर्दो रहेछ भन्ने चाहिँ अब मलाई फिल भयो क्या। हिम्मत गरेर अगाडि आउनु पर्ने रहेछ, अनि मात्र अब आफ्नो पहिचान चाहिँ आफै बनाउनु पर्ने रहेछ क्या।
अरूलाई पनि आउनुहोस् भन्नुहुन्छ?
हजुर, अरूलाई पनि एकदम नडराइकन हिम्मत राखेर अगाडि आएर आफ्नो कलाहरू जो छ त्यो देखाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। किनभने अब म पहिला डराउँथेँ, म आउनु सक्थिनँ होइन, अब नर्भस फिल हुन्थ्यो, आउनु सक्दिनँ म, अब कस्तो कस्तो छ होला, अब कम्पिटिसन कस्तो कस्तो हुन्छ भन्ने अब भइरहेको थियो।
हजुर हजुर
तर त्यस्तो चाहिँ नमानिकन चाहिँ हिम्मत गर्नुपर्ने रहेछ, अब अघि बढ्नुपर्ने रहेछ हो। अब जो हुन्छ बादमा हुन्छ होइन, अब नडराइकन आफ्नो कला चाहिँ देखाउनु पर्ने रहेछ भन्ने चाहिँ फिल भयो। र अब आफूले पनि गर्नु पऱ्यो नि, आफूले पनि हिम्मत गर्नु पऱ्यो, गर्छु म, जान्छु म, सक्छु भन्ने चाहिँ एउटा हिम्मत गरेर चाहिँ अघि बढ्नु चाहिँ पर्ने रहेछ।
हजुर हजुर हजुर। परिवारको साथ पायो भने चाहिँ।
हजुर, परिवारको साथ चाहिँ पायो भने चाहिँ एकदम गर्नुपर्ने रहेछ।
हस् त दर्शकबिन, यो थियो सानो अन्तर्वार्ता है, जसले चाहिँ हिजो मात्र जी.टी.ए आइडलसम्म पुगेर उहाँले जितेर आउनुभएको पुनम तामाङ यहीँ हुनुहुन्छ है। उहाँलाई पनि हाम्रो च्यानलमा अनि आउँदो दिनहरूमा धेरै धेरै उहाँलाई बधाई अनि शुभकामना राख्दै धन्यवाद तपाईँलाई।